किचकलाई भीमले वध गरेको यो मूर्ति भएको ठाउँमा आएका छौँ। यहाँ बडैमानको मूर्ति हामी देख्न सक्छौँ। यो किच्चकवध स्थललाई अन्यायको विरुद्ध न्यायको जितको रूपमा पनि हेर्ने गरेको पाइन्छ। यो गुम्बामा खोपिएका चित्रहरू वास्तवमै सुन्दर छन्।
अनि लोसर बुद्ध जयन्तीहरू पनि भव्य रूपमा मनाउने गरिन्छ।
हरेक कुरोहरू हामीले यहाँ ल्याएर चाहिँ चढाउँछौँ र बल माग्छौँ, शक्ति माग्छौँ। यही हो हाम्रो शक्ति माग्ने हाम्रो थान हो यो चाहिँ।
हेलो सेवा अनि नमस्ते साथीहरू। अहिले मेरो साथमा भाइ सन्देश देब्रेतर्फ र यता दाहिनेतर्फ भाइ विशेष, र अहिले हामी घुमघामको लागि एकैछिन बाहिर निस्किँदैछौँ। विशेष त हामी महाभारतकालीन पौराणिक महत्त्व बोकेको ठाउँ किच्चकवध र अहिले वर्तमानमा विशेष त धार्मिक सांस्कृतिक महत्त्व बोकेको अर्को महत्त्वपूर्ण ठाउँ कमलधापतर्फ लागिरहेका छौँ। साथीहरू, त्यहाँ पुगेर ती ठाउँहरू घुमेर चाहिँ हामी फर्कनेछौँ। अहिले हामी चाराली चोक पुगेर दाहिनेतिर मोडिँदैछौँ र अगाडि यो चाराली क्षेत्र, यो ठाउँ चाहिँ एकदमै सुन्दर छ। यहाँ बसोबास गर्ने मानिसहरू चाहिँ एकदमै सचेत छन्। अहिले हामी धिमालधुरा क्षेत्रमा आइपुगिसकेका छौँ र अब किच्चकवधतर्फ लागिरहेका छौँ। अहिले एकैछिनपछि हामी किच्चकवधको मूल द्वारमा पुग्नेछौँ। अगाडि बढ्दै जाँदाखेरि हामी एकदमै सुन्दर ठाउँ, शान्त ठाउँमा पुगेका छौँ अहिले। भने हामी एकैछिनमा अग्लो भूभागमा अवस्थित किच्चकवधमा पुग्नेछौँ। एकदमै अग्लो भूभागमा अवस्थित छ किच्चकवध। अहिले हामी ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्व बोकेको ठाउँ किच्चकवधको मूल द्वारमा आइपुगिसकेका छौँ। यो चाहिँ किच्चकवधको मूल द्वार हो। साथीहरू, अब हामी यो मूल द्वार भएर चाहिँ भित्र प्रवेश गर्नेछौँ। किच्चकवधको मूल द्वारबाट हामी प्रवेश गरिसकेका छौँ र अब चाहिँ हामी किच्चकवध परिसरकै छेउमा पुगिसकेका छौँ। यो किच्चकवधको मूल द्वार चाहिँ परिसरभन्दा अलिक अगाडि नै रहेछ र अहिले हामी किच्चकवध परिसरमा रहेको गेटमा आइपुगिसकेका छौँ। यो चाहिँ किच्चकवध परिसरको गेट हो र अब हामी यहाँ देख्न सक्छौँ उद्यान, विभिन्न किसिमका फलफुलका बोटहरू हामी देख्न सक्छौँ। यहाँ आँपका बोटहरू छन् र किच्चकवध स्थलतर्फ जानको लागि र त्यहाँबाट फर्किनको लागि छुट्टा छुट्टै ट्र्याक बनाइएको रहेछ। अहिले हामी भने चाहिँ किच्चकवध स्थलतिर गइरहेका छौँ। साथीहरू, यो किच्चकवध महाभारतकालीन पौराणिक कथासँग जोडिएको छ र यो किच्चकवधको महत्त्व चाहिँ एकदमै ठुलो छ। धार्मिक हिसाबले महत्त्व ठुलो छ, पुरातात्विक हिसाबले पनि एकदमै महत्त्व छ। त्यसै हुनाले यो एउटा अध्ययनको क्षेत्र पनि बनेको छ। साथीहरू, हिजो आज भने यो स्थल पर्यटनको हिसाबले पनि एकदमै महत्त्व बोकेको ठाउँ, पर्यटकको एउटा घुमफिरको केन्द्रको स्थल बनेको छ। साथीहरू, कतिपय अध्ययन गर्नको लागि, शोध खोज अनुसन्धान गर्नको लागि यो ठाउँमा आउने गरेको हामी पाउने गर्छौँ र विशेष गरेर धार्मिक आस्था बोकेका मानिसहरू, हिन्दू धर्मसँग आस्था भएका मानिसहरू यो ठाउँमा धेरैभन्दा धेरै आउने गरेको हामीले पाएका छौँ र अन्य समुदायका मानिसहरू पनि आउने गरेको हामीले पाएका छौँ साथीहरू। र अहिले हामी यहाँ एउटा उद्यानमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ विशेष गरेर बालबालिकाहरूलाई खेल्नको लागि विभिन्न किसिमका त्यस्ता आकर्षक ठाउँहरू बनाइएको छ। हामी देख्न सक्छौँ यहाँ पिङ राखिएको छ र यहाँ घुम्न आउने विशेष गरेर बालबच्चाहरू ल्याएर चाहिँ घुम्न आउनेहरूको लागि पनि एकदमै राम्रो ठाउँ बनेको छ। साना साना बालबालिकाहरू पनि यहाँ आएर रमाउन, घुम्न एकदमै मिल्ने खालको त्यस्तो खालको ठाउँ बनाइएको छ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ विभिन्न खालका मूर्तिहरू यहाँ अगाडि नै छ। हात्तीको मूर्ति हामी देख्न सक्छौँ, त्यस्तै गरेर अन्य मूर्तिहरू पनि हामी देख्न सक्छौँ। मसिना नानीहरूको एकदमै प्रिय मोटु हामी यहाँ देख्न सक्छौँ। अनि साथसाथै हामी यहाँ अगाडि चिङ्गमलाई पनि देख्न सक्छौँ। साथीहरू, अहिले म यहाँ चाहिँ मेरा भाइहरूसँग आएको छु र भाइहरूको साथमा छु। अनि भाइ सन्देश, अहिले हामी किच्चकबध परिसरभित्र छौँ। के कस्तो अनुभूति भइराखेको छ भाइलाई अहिले यहाँ आइपुग्दाखेरि?
यो चाहिँ अब एकदमै पिसफुल इन्भाइरोमेन्ट छ यहाँनिर हैन, शान्त खालको हरियाली, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। चाहिँ एकदमै ऐतिहासिक, पुरातात्विक र पर्यटकीय स्थल हो किच्चकबध। र यो चाहिँ भद्रपुर नगरपालिकाको वार्ड नम्बर 2 र 3 को सिमानामा पर्छ। र यो चाहिँ नि विशेष गरी धार्मिक स्थल, ऐतिहासिक र पर्यटकीय स्थल भएकोले यहाँको चाहिँ नि माहौल अलिकति रमाइलो खालको, शान्त खालको, आनन्दमय छ ठाउँ चाहिँ।
यहाँ चाहिँ विशेष गरेर साना बालबालिकाहरूको लागि चाहिँ रमाइलो गर्ने ठाउँ पनि बनाइएको रहेछ। यहाँ केटाकेटी आउँदा त खुबै रमाउँछन् होला है।
यहाँ रमाउँछ नि यो नानीहरूको लागि बनाएको यो पार्क, चिल्ड्रेन पार्क। यहाँ सबै चाहिँ नि नानीहरूको लागि खेल्ने, हेर्ने, रमाउने चाहिँ नि चिजहरू चाहिँ राखिएको छ। त्यसैले गर्दा यो परिसर चाहिँ विशेष गरी केटाकेटीहरूको लागि चाहिँ नि बनाइएको पार्क हो। यो एरिया चाहिँ विशेष केटाकेटीहरूको लागि बनाइएको पार्क हो। यहाँनिर अब केटाकेटी सँगसँगै अन्य मानिसहरू पनि धेरै आउँछन् पिकनिक खानको लागि, घुम्नको लागि होइन, धेरै आउँछन्। र विशेष गरी इतिहासका विद्यार्थीहरू चाहिँ यहाँनिर होइन यो ऐतिहासिक यहाँको चाहिँ नि ऐतिहासिकता चाहिँ अध्ययन गर्नको निमित्त पनि आउँछन्। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति हाम्रो यो विशेष गरी पृथ्वीनगरको, भद्रपुर नगरपालिकाको 2 नम्बर वार्ड, 3 नम्बर वार्ड क्षेत्रको लागि चाहिँ अलिक बढी महत्त्वपूर्ण ठाउँ हो। र यो सँगसँगै यो भेगमा अलिक तल कचनकौल गाउँपालिका पर्छ। कचनकौल गाउँपालिकामा नेपालकै होचो भाग पनि छ। यो पनि एउटा निकै नै महत्त्वपूर्ण एरिया हो यो भेगको लागि, नेपालकै लागि होइन। तर विशेष गरी यो भेगमा बसोबास गर्नेहरूको लागि चाहिँ पर्यटकीय हिसाबले निकै महत्त्व राख्ने ठाउँ त्यहाँ छ। यो किच्चकबध भयो। यहाँदेखि थोरै पश्चिमपट्टि लगभग 5 किलोमिटर पनि छैन होला, 3 किलोमिटर जति पश्चिमपट्टि कमलधाप छ, संयुक्त धार्मिक स्थल।
अहिले भाइले चाहिँ यो दक्षिण भेगमा रहेका चाहिँ पर्यटकीय स्थलहरूको बारेमा भन्नुभयो। यसलाई कहिलेकाहीँ चाहिँ 3 क पनि भन्ने गरिन्छ होइन?
ए ठिक हो त्यो।
किच्चकबध, कमलधाप र कचन कवल पनि भन्ने गरिन्छ।
ओहो,
वास्तवमै यो पर्यटन विकासको लागि यो 3 क चाहिँ महत्त्वपूर्ण छ होइन त?
एकदमै यो क्षेत्रको लागि चाहिँ मुख्य पर्यटकीय स्थलहरू हो, तर अलिकति प्रवर्धन हुन सकिरहेको छैन। पहिलाभन्दा चाहिँ धेरै भएको हो, तर अब जुन लेभलमा प्रवर्धन हुनुपर्थ्यो त्यो चाहिँ भइ नसकेको अवस्था छ। यो गर्न कोसिस गरिरहेको अवस्था छ।
अब हामी कुराकानीको क्रम जारी नै राख्नेछौँ। अहिलेलाई फेरि अलिकति घुम्नेछौँ है।
Okay okay, thank you.
पिकनिकर्सहरूको लागि पनि यहाँनिर विशेष स्थल निर्माण गरिएको रहेछ। हामी यहाँ टहराहरू पनि देख्न सक्छौँ। वनभोज खान आउनेहरूको लागि पनि आवश्यक चिजहरू व्यवस्थापन गरिएको रहेछ। यहाँ टहराहरू बनाइएको रहेछ।
बिजुली खानेपानी, बिजुली खानेपानी
अहिले हामी यो किच्चकबध परिसरभित्र छौँ र भित्र यो वनभोजका लागि बनाइएका ठाउँहरू, टहराहरू भएको ठाउँमा छौँ।
खानु चाहिँ ट्याङ्कीको नि।
खानेपानीको व्यवस्था पनि रहेछ।
यो चाहिँ पिकनिक खाने ठाउँ,
पिकनिक खान आउनेहरूको लागि पनि पानी बिजुलीको राम्रै व्यवस्था गरिएको रहेछ।
बिजुली
र यहाँबाट हामी उत्तर पश्चिमतर्फ फाटिलो धान खेत देख्न सक्छौँ। सुनौलो धानका बालाहरू देख्न सक्छौँ यहाँबाट। यो चाहिँ किच्चकबधबाट उत्तर पश्चिमतर्फ देखिने दृश्य हो। अहिले धान पाक्न लागेको छ र कतै कतै चाहिँ धान काटिसकिएको देख्न सक्छौँ। यो चाहिँ धानको फसल उठाउने मौसम हो र हामी पर पर किसानहरूलाई खेतबारीमा पनि देख्न सक्छौँ अहिले। र अब हामी फेरि किच्चकबध स्थलतिरै लाग्नेछौँ। अहिले हामी फेरि फर्केर किच्चकबध स्थलतर्फै लागिरहेका छौँ। अहिले हामी यहाँको भूगोललाई निहाल्दै गर्दाखेरि पहाडी भेगको कुनै ठाउँ हो कि जस्तो जस्तो हामीलाई अनुभूति हुन्छ। अग्लो होचो भूभाग देख्न सक्छौँ यहाँ।
कसरी जेनेरेट गर्छ यो डिप वाटर हो? ए ट्याङ्की रहेछ नि
अहिले हामी मन्दिर भएतर्फ लागिरहेका छौँ।
त्यो पुरातात्विक खालतिर चाहिँ अनि म भनिदिन्छु। अनि
आज हामी तीन दाजुभाइ विशेष गरेर दक्षिण भेगका पर्यटकीय स्थल किच्चकबध र कमलधाप घुमघामका लागि आएका छौँ र अहिले भने हामी किच्चकबध परिसरमा छौँ र किच्चकबध परिसरमा हामी केही समय घुमफिर गरेर यहाँका विभिन्न कुराहरू अवलोकन गरेर फेरि हामी कमलधापतर्फ लाग्नेछौँ। नमस्कार दिजु।
नमस्कार नमस्कार।
अनि हजुरहरू यहाँ पसल गरेर बस्नु भएको चाहिँ क्या हो?
हजुर।
ए ए अब विशेष गरेर शनिबारको दिन चाहिँ राम्रै चलपल हुन्छ होला यहाँ कि अन्य दिन पनि हुन्छ?
पसलै हो। हजुर, हुँदैन भाइ, शनिबार अलिअलि कोही कोही बेलामा पिकनिक सिकनिक आउँछ र यसो घडाङ घुडुङ यसो रमाइलो हुन्छ, नभए त नाइ क्या नानी।
शनिबार चाहिँ हुन्छ होला, छुट्टीको दिन। हो हो, अलिअलि हुन्छ। हजुर हजुर। तर अहिले अब सिजन आयो नि त, सिजन त आउँदैछ होइन?
सिजन त आयो, मतलब अब खै नानी हुन्छ कि कोही बेलामा त मारामारै हुन्छ, कोही बेलामा त हुँदैन नानी।
होइन, अब सिजन आउँदैछ। यस्तै हो, अब पर्यटकीय स्थल भनेको सधैँ एकनास हुँदैन होइन?
हजुर
कहिलेकाहीँ धेरै आउने, कहिलेकाहीँ थोरै हुने हुन्छ।
हजुर, त्यही हो, कोही बेलामा एक दुई ग्रुप आउँछ, कहिले आउँदैन नआउने होइन, त्यस्तो।
हजुर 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 हजुर। अनि यहाँ खाजा पानीको लागि चाहिँ के के पाइन्छ, के के बनाउनुहुन्छ?
त्यही अब चटपटेहरू हुन्छ, अनि चाउमिनहरू हुन्छ, मोमोहरू पनि हुन्छ, तर अहिले मोमो चाहिँ बनाएको छैन।
ए ए हजुर हजुर, हुन्छ, धन्यवाद। अहिले भर्खर यहाँ सानो पसल सञ्चालन गर्ने दिदीसँग छोटो कुराकानी भयो र उहाँले पनि यहाँ पर्यटकहरू के कति आउनुहुन्छ, विशेष गरेर छुट्टीको समय शनिबारको दिन चाहिँ प्रायः आउनुहुन्छ, अन्य दिन त्यति हुँदैन भनेर भन्नुभयो। र अहिले हामी यो किच्चकबध स्थलको भग्नाशेष उत्खनन गरिएको ठाउँमा आइपुगिसकेका छौँ। विभिन्न कोठाहरू रहेको भवनको स्वरूप हामी देख्न सक्छौँ र तत्कालीन समयमा पनि कुनै पनि संरचना निर्माण गर्दा, भवन निर्माण गर्दाखेरि यस्ता ईँटहरू प्रयोग गर्ने गरेको यहाँबाट चाहिँ प्रमाण फेला परेको छ। र यी कुराहरू हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने तत्कालीन समयमा त्यतिखेर पनि ज्ञान र विज्ञानको निकै विकास भइसकेको रहेछ, ईँट उत्पादन प्रविधिको विकास भइसकेको रहेछ भन्ने कुरा हामीलाई थाहा हुन आउँछ। साथीहरू, अब फेरि हामी अगाडि बढ्नेछौँ। अगाडि के कस्ता कुराहरू हामी देख्न सक्छौँ अगाडि बढ्दै जाँदा। यी अगाडि हामी ईँट चाङ लगाएर राखिएको हामी देख्न सक्छौँ। यो चाहिँ तत्कालीन समयमा प्रयोग गरिएका ईँटको ढाँचामा निर्माण गरिएको ईँटहरू हुन्। अहिले हामी किच्चकबध परिसरमा अवलोकनको क्रममा छौँ र हामी अहिले मन्दिर भएतर्फ लागिरहेका छौँ। अहिले हामी किच्चकलाई भीमले वध गरेको यो मूर्ति भएको ठाउँमा आएका छौँ। यहाँ बडेमानको मूर्ति हामी देख्न सक्छौँ र यो मूर्तिलाई अहिले हेर्दै गर्दाखेरि यो महाभारतकालीन पौराणिक कथाको पनि याद आउँछ साथीहरू। विराट राजाकी रानी सुदेशनाको दाजु किच्चकले द्रौपदी माथि आँखा गाडेर व्यभिचार गर्न धृष्टता गरेको कारण किच्चकलाई भीमले खेद्दै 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 ल्याएर यो जुन किच्चकबध स्थल छ यहाँ ल्याएर किच्चकलाई वध गरेको ठाउँ हो साथीहरू यो। त्यसै हुनाले यो ठाउँको नामै किच्चकबध रहेको छ। र यो जुन मूर्ति छ यो चाहिँ नयाँ निर्माण गरिएको मूर्ति हो र पुरानो मूर्ति चाहिँ हामी अलिक पर देख्न सक्छौँ र अहिले हामी त्यो पुरानो मूर्ति भएतर्फ लागिरहेका छौँ। यहाँ किच्चकवधको मूर्ति देख्न सक्छौँ हामी। भीमले किच्चकलाई वध गरिरहेको मूर्ति हामी देख्न सक्छौँ। यो किच्चकबध स्थललाई अन्यायको विरुद्ध न्यायको जितको रूपमा पनि हेर्ने गरेको पाइन्छ र अन्यायको विरुद्ध न्यायको जितलाई हर्षोल्लासका साथ मनाउनको लागि यो क्षेत्रमा धार्मिक मेला पनि लाउने गरिन्छ र विशेष गरेर माघ फागुनमा पर्ने स्वस्थानी पूर्णिमाको दिन यो क्षेत्रमा मेला लाग्ने गर्दछ र मेला भर्नको लागि मेलामा विभिन्न स्थानीय ठाउँबाट मानिसहरू भेला भएर चाहिँ मेलामा आउने गर्दछन् र यो किच्चकबध चाहिँ देउनिया खोलाको किनारमा पर्दछ। मलाई यो किच्चकबध मेलाको बारेमा कुरा गर्दै गर्दाखेरि बाल्यकालको सम्झना पनि आउँछ। आजभन्दा 20-25 वर्ष अगाडि यो ठाउँमा मेला लाग्दाखेरि विशेष गरेर दक्षिण भेगबाट राजवंशी समुदायका मानिसहरू गोरु गाडा ल्याएर गोरु गाडामा चढेर एकदमै तामझामका साथ मेला भर्नको लागि आउने गर्नुहुन्थ्यो। तर हिजो आज भने यो गोरु गाडाको चलन छैन र गोरु गाडालाई सजाएर बेहुली जस्तो सजाएर चाहिँ तत्कालीन समयमा दक्षिण भेगका मानिसहरू मेला भर्न आउने गर्नुहुन्थ्यो। यो अगाडि रहेको मन्दिर चाहिँ नयाँ मन्दिर हो र यो मन्दिर चाहिँ यता माथि थियो पहिले, त्यो मन्दिरलाई चाहिँ भत्काएर यहाँनिर नयाँ मन्दिर निर्माण गरिएको छ।
पोखरी पनि एउटा
यो किच्चकबधमा रहेको पोखरी भएको ठाउँमा गइरहेका छौँ। किच्चकबध धार्मिक मेला लागेको दिन चाहिँ यो ठाउँमा यो पोखरीमा मानिसहरूले आएर पूजा गर्ने गर्नुहुन्छ र यो पोखरीमा पानी कहिले पनि सुक्दैन भन्ने भनाइ छ। अहिले पनि हामी देख्न सक्छौँ यो पोखरीमा धेरै पानी छ।
चैत वैशाखमा पनि सुक्दैन भन्नु नि, सुक्खा मौसममा।
सुक्खा मौसममा पनि पानी सुक्दैन यहाँनिर, चैत वैशाखको समयमा पनि पानी सुक्दैन।
कस्तो मजाले फुलेको यो कमल चाहिँ।
यो पोखरीको बीच भागमा कमलका फुलहरू, सुन्दर फुलहरू हामी देख्न सक्छौँ। साथीहरू, यो ठाउँमा पहिला पहिला मेला लाग्ने गर्थ्यो। हिजो आज भने यहाँ मेला लाग्दैन, मेला चाहिँ बाहिर लाग्ने गर्दछ। र साथीहरूलाई को कोलाई याद छ किचकबधको मेलाको बारेमा? किच्चकबध मेलाको दिन घुम्न आएको, रमाइलो गरेको को कोलाई याद छ? साथीहरू, यो भिडियो हेरेर कमेन्ट पक्कै पनि गर्नुहोला। साथीहरू, अब हामी भने यो किच्चकबधको छोटो अवलोकनपछि कमलधापतर्फ लागिरहेका छौँ। साथीहरू, अहिले हामी किच्चकबध क्षेत्रको अवलोकन गरेर कमलधापतर्फ लागिरहेका छौँ। अहिले हामी सगरमाथा चोकमा आइपुगिसकेका छौँ। साथीहरू, अहिले हामी कमलधाप क्षेत्रमा आइपुगिसकेका छौँ। साथीहरू, यही हो कमलधाप। हामी यहाँ विभिन्न धार्मिक धरोहरहरू देख्न सक्छौँ। अहिले म कमलधाप धार्मिक स्थलमा आइपुगेको छु साथीहरू। र यो कमलधाप धार्मिक स्थल आजको वर्तमान समयमा एकदमै महत्त्वपूर्ण मान्न सकिन्छ यसलाई। यो वर्तमान परिप्रेक्ष्यमा हाम्रो बहुधार्मिक बहुसांस्कृतिक देशलाई एक ढिक्का बनाउनको लागि यो ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ साथीहरू मलाई। यो बहुधार्मिक स्थल कमलधापमा विभिन्न समुदायहरूले आफ्नो धार्मिक धरोहरहरू निर्माण गर्नुभएको छ र यो कमलधाप क्षेत्र चाहिँ एउटा संयुक्त धार्मिक स्थलको रूपमा विकसित भएको छ। साथीहरू, यहाँ अगाडि राईहरूको साकेला थान रहेको छ। म तपाईहरूलाई यो साकेला थान पनि देखाउने छु। यो राईहरूको साकेला थानलाई भूमे थान पनि भन्ने गरिन्छ र यो चाहिँ गोलो आकारको छ र यो भूमे थानमा चन्नी पूर्णिमाको दिन सम्पूर्ण राईहरू, यो भेगका राईहरू र अन्यत्रबाट पनि पाल्नुभएका पाहुनाहरू उपस्थित भएर यो भूमे थानमा पूजा गर्ने र साकेला मनाउने गर्नुहुन्छ। हामीसँग अहिले यहाँ दाई हुनुहुन्छ। नमस्कार हजुर,
नमस्ते,
हजुरको नाम बताइदिनुहोस् न।
पदमबहादुर थुलुङ राई हो हजुर मेरो नाम।
यहाँ कहाँ बस्नुहुन्छ हजुर?
यहाँ यो भद्रपुर 2 गौरीशङ्करमा।
ए, गौरीशङ्कर बस्तीमा।
हजुर हजुर।
यो भूमेथान भनेको चाहिँ के हो, अलिकति बताइदिनुहोस् न।
यो भूमेथान चाहिँ प्राचीन कालदेखि नै हाम्रो बाउ बाजेहरूले यो प्राकृतिक पूजाको लागि यसैमा बाली नाली लाउने, उठाउने, थन्काउने, पूजा गर्ने र यसैको शक्ति मागेर चाहिँ हामी किराँतीहरूले अहिलेसम्म पुर्खाले गरिल्याएको अस्तित्वलाई, सभ्यतालाई त्यही भनेर चाहिँ हामीले यो भूमेथान बिचमा एउटा ढुङ्गा राखेर वृक्ष रोपेर वृक्षको फेदमा हामी खुला आकाशमा चाहिँ पूजा गर्ने जात छौँ हामी किराँती। त्यस हुनाले हाम्रो यो भूमेथानको अर्थ चाहिँ यो हो। अब हाम्रो उधौली नै आउँदैछ, यसमा अब भोलि हाम्रो उधौली, नयाँ बाली, अदुवा, हरेक कुरोहरू हामीले यहाँ ल्याएर चाहिँ चढाउँछौँ र बल माग्छौँ, शक्ति माग्छौँ। यही हो हाम्रो शक्ति माग्ने हाम्रो थान हो यो चाहिँ। विशेष गरेर हाम्रो योभन्दा ठुलो हाम्रो आस्था छैन, यही भूमेथान हाम्रो आस्था।
हजुर, अहिले हामी यहाँ अगाडि निर्माणाधीन अवस्थामा रहेको मूर्तिको अगाडि छौँ र उहाँलाई मैले यो मूर्तिको बारेमा पनि केही कुराहरू सोध्न गइरहेको छु। हजुर, यहाँ अहिले एउटा मूर्ति निर्माणाधीन अवस्थामा छ, यो मूर्तिको बारेमा पनि छोटकरीमा बताइदिनुहोस् न हजुर।
हाम्रो यो मूर्ति चाहिँ हाम्रो राई भाषाबाट चाहिँ यसलाई हाङ भन्छ, हाङ भन्छ हाम्रो यो यलम्बरको मूर्ति। र यो चाहिँ हामीले राख्नै पर्छ भनेर चाहिँ सबै हाम्रो किराँत समुदायहरू, हाम्रो दाजुभाइहरूसँग सबैसँग सल्लाह गरेर बनाऊ, राखौँ। अब यो हाम्रो पहिचान, हाम्रो यसैले नेपाल चिनारी गरेको प्रथम राजा भनेर चाहिँ यो मूर्ति चाहिँ हामीले यलम्बरको एउटा शालिग चाहिँ हामीले यहाँ निर्माण गरेको सकिएको छैन। र यसमा अलिकति हाम्रो गाउँबाट नै, दाताबाट नै, सहयोगदाताबाट नै युके, यता अमेरिका, यता जापान, कोरिया, जहाँ जहाँ छन् हाम्रो राई बन्धुहरू, उहाँहरूबाट सङ्कलन गरेर यो आर्थिक चाहिँ हामीले यसरी जुटाएर यो हाम्रो यलम्बरको शालिग चाहिँ हामीले स्थापित गरेको अहिले हाल सकिएको छैन र अब सकिन लागेको छ।
भर्खरै हामीलाई उहाँले बताउनु भयो यो निर्माणाधीन अवस्थामा रहेको मूर्ति चाहिँ किराँत प्रथम राजा यलम्बरको मूर्ति रहेछ र यो चाहिँ लगभग सम्पन्न हुने अवस्थामा रहेछ। यहाँलाई यो राई समुदायले निर्माण गरेको भूमेथान र यो मूर्तिको बारेमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो चाहिँ गुम्बा हो। यो गुम्बामा खोपिएका चित्रहरू वास्तवमै सुन्दर छन् र यो गुम्बा चाहिँ तामाङ समुदायले निर्माण गर्नुभएको गुम्बा हो। यो गुम्बाकै छेउमा हामी बुद्धको मूर्ति पनि देख्न सक्छौँ। यो गुम्बाकै नजिकै हामी एकजना दाई काम गरिराखेको पनि देख्न सक्छौँ। उहाँले रङरोगन गरिरहनु भएको छ।
दाइ नमस्कार। नमस्कार दाइ, रङरोगन गरिरहनु भएको छ?
हजुर नमस्कार। हजुर हजुर, यो पेन्टिङ यसो गर्नु, यो त एकदम नयाँ।
ए नयाँ बनाउनु भएको यो? ए यसलाई चाहिँ माने भनिन्छ होइन दाइ?
हजुर, यसलाई माने यो घुमाउनु मिल्छ, यसरी घुमाउनु।
घुमाउनु मिल्छ? ए ए हजुर हजुर। ए अनि माथि घन्टी पनि बज्दो रहेछ नि, माने घुमाउँदै गर्दा त्यो घन्टी पनि बज्दो रहेछ।
हजुर, घन्टी। अब यो कति ताल घुम्यो भन्ने एउटा सङ्केत हो।
ए ए
अब मान्छेले 100 बजाउनु पऱ्यो भने 100 ताल घन्टी बजाउँछ, त्यस्तो हो।
ए हजुर हजुर। माने ए कतिपल्ट घुम्यो भनेर थाहा पाउनको लागि चाहिँ घन्टी राखिएको रहेछ होइन दाइ?
हजुर हजुर, यो मान्छेले 108हरू बजाउनु घुमाउनु पऱ्यो भने चाहिँ यो घन्टीकै इसाराले।
ए ए ए अनि दाइ यो नजिकै रहेको यो जुन गुम्बा छ नि, यो चाहिँ कुन गुम्बा हो दाइ?
हजुर, यो पद्म छेलिङ गुम्बा तामाङ समुदायको।
पद्मछोलिङ गुम्बा, तामाङ समुदायले बनाउनु भएको होइन त?
हजुर, पद्म छेलिङ। हजुर हजुर, यो अहिले यो रङ गर्दै गरेको चाहिँ
ए ए हजुर, यो रङ रोगन गर्दै गरेको चाहिँ हजुर
यहाँ हाम्रो एउटा पाख्रिन मेमे हुनुहुन्छ,
हजुर हजुर।
उहाँले कर्णबहादुर पाख्रिन भन्ने यहाँ नजिकैको हो।
ए हजुर।
उहाँले यो एक मुष्ट रकम उहाँले लगाएर यो जुन माने घुम्दै गरेको चाहिँ यो 4 लाखको हो।
ए 4 लाखको माने हो यो।
हजुर, यो उद्घाटन,
कर्णबहादुर पाखरिङज्यूको एकल आर्थिक सहयोगमा निर्माण भएको संरचना रहेछ यो। उहाँले करिब 10 लाखभन्दा बढी आर्थिक सहयोग गरेर यो निर्माण गर्नुभएको रहेछ।
अब यो उद्घाटन भएको छैन, यसको पूजाआजा उद्घाटन गर्ने समयसम्म चाहिँ 11 लाख चाहिँ लाग्ने।
हजुर, झन्डै 11 लाख टेक्ने रहेछ। हुन्छ दाइ, जानकारीको लागि धन्यवाद।
हवस् हवस्।
साथीहरू, अहिले म कमलधाप क्षेत्रमा निर्माण भएका विभिन्न संरचनाहरूको अवलोकन गर्ने क्रममा छु र यहाँ अगाडि लिम्बू समुदायले निर्माण गर्नुभएको भवनहरू छन्, यी मन्दिर पनि छ। र अहिले म यहाँ अगाडि एकजना स्थानीय बासिन्दालाई पनि देखिरहेको छु, उहाँसँग पनि मैले यो विषयमा छोटो कुराकानी गर्ने नै छु। नमस्कार हजुर,
नमस्कार सेवारो।
हजुरको छोटो परिचय दिनुहोस् न।
म चाहिँ पूर्ण लिम्बू होइन, भद्रपुर चाहिँ अहिले चाहिँ बसाइ 10 हो र मेरो यहाँ चाहिँ मूल घर भनेको चाहिँ भद्रपुर 2 गौरीशङ्कर बासी, यहाँ नजिकैको चाहिँ अब बासी र नै हो।
गौरीशङ्कर। हजुर हजुर हजुर। हजुरसँग यहाँ यो कमलधाप क्षेत्रमा यसो घुमघाम गर्ने क्रममा संयोगवश भेट भयो र अब भेटको क्रममा हजुरलाई यो कमलधापको बारेमा पनि दुई चारवटा प्रश्न गर्न मन लागेको छ।
हो हजुर
यहाँ पछाडि हामीले देखिरहेका छौँ भवनहरू छन्, संरचनाहरू छन्। मैले सुनेको छु यो लिम्बू समुदायले निर्माण गर्नुभएको संरचना हो।
हजुर।
हजुर, यो भवनको बारेमा छोटकरीमा बताइदिनुहोस् न। यहाँ यता भवन छ, उता मन्दिरहरू छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ अहिले यहाँ चाहिँ जस्तो यतापट्टि चाहिँ अब एउटा मन्दिर छ, माङहिम भन्छ हाम्रो होइन लिम्बू भाषामा।
हजुर
अब यता पनि माङहिमै हो, यता पनि होइन माङहिम प्लस चाहिँ हाम्रो यो चाहिँ यता लिम्बूहरूको चाहिँ याक्थुङ सङ्ग्रहालय हो यो चाहिँ।
हजुर। ए सङ्ग्रहालय। हजुर हजुर हजुर
अब यो चाहिँ सङ्ग्रहालय भनेको चाहिँ हाम्रो सबै चाहिँ लिम्बू जातिको चाहिँ होइन अब वेशभूषा अब चाहिँ र हाम्रो चाहिँ संस्कार संस्कृतिको कुराहरूलाई चाहिँ यसमा चाहिँ राख्ने एउटा चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ त्यसलाई जगेर्ना गरेर चाहिँ अब हाम्रो चाहिँ आफ्नो पहिचानको कुराहरूलाई चाहिँ पछिको लागि आउने पुस्ताहरूको लागि चाहिँ सङ्ग्रह गरेर देखाउने एउटा चाहिँ त्यो किसिमको चाहिँ यो भवन बनेको हो।
हजुर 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 हजुर
र यसैभित्र पनि अब हामी अब होइन त्यसभित्र पनि चाहिँ एउटा चाहिँ अब प्रकृति पूजक भन्छ त्यो उहाँहरूको हामी पुज्नेहरूले चाहिँ अब यो यसमा यसको पछाडिपट्टि पुज्ने त्यो स्थल पनि छ।
हजुर हजुर हजुर। ए ए हजुर।
र यतापट्टिको भनेको चाहिँ हाम्रो लिम्बूहरूले नै मान्ने एउटा चाहिँ एउटा होइन धर्मको होइन धर्म सत्याङमा त्यो पक्षको होइन यतापट्टिको चाहिँ अब यो माङहिम हो।
ए हजुर हजुर, सत्याङमाको।
र यसरी चाहिँ यो चाहिँ यतापट्टि सङ्ग्रहालय प्लस चाहिँ अब यो प्रकृति पूजक युमा होइन मान्ने साथीभाइहरूले चाहिँ यसको पछाडिपट्टि चाहिँ त्यसरी मान्ने पनि गर्छौँ।
हजुर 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 हजुर
र हामी पनि प्रत्येक वर्षै पूजाआजा होइन उँभौली उधौलीमा मान्दै आएको छौँ।
हजुर हजुर।
र यसरी चाहिँ यो भवनहरू चाहिँ यसो यो अवस्थामा रहेको छ। अब यसमा चाहिँ अब यो सङ्ग्रहालयको कुराहरू चाहिँ ल्याउन भर्न बाँकी छ यसको।
ए हजुर। उताको संरचना पनि त्यहाँ मैले अघि हेर्दै जाँदाखेरि युमा नै लेखिएको थियो, त्यो पनि युमा नै, यो पनि युमा, के फरक छ यसमा?
युमा नै हो। यसमा अन्तर भनेको चाहिँ यतापट्टिको भनेको चाहिँ तपाईँको यतापट्टिको चाहिँ सत्याहाङमाको एउटा वेद पढेर जाने उसबाट भयो होइन, पढेर चाहिँ एउटा चाहिँ पढेर चाहिँ अब यसको सबै चाहिँ कुराहरू चाहिँ पढेर नै यसको चाहिँ पूजा आराधना सबै कुराहरू होइन गर्ने।
हजुर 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 हजुर
हाम्रो अब अहिले यहाँको चाहिँ जस्तो आत्मानन्द लिङ्गदेन हुनुहुन्छ, उहाँको चाहिँ होइन अब एउटा चाहिँ विधि विधानको हिसाबले, र त्योभन्दा अगाडि भनेको फाल्गुनन्द हुनुहुन्थ्यो होइन, त्यो हिसाब किताबले एउटा चाहिँ अहिंसाको बाटोबाट होइन हामी पूजाआजा गरेर जानुपर्छ भन्ने त्यो एउटा चाहिँ पाटो भयो सत्याङमाको होइन, एउटा चाहिँ त्यो बाटो पाटो हो।
हजुर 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 हजुर
र यतापट्टि भनेको चाहिँ तपाईँको प्रकृति पूजक, यता भनेको चाहिँ अब होइन युमा माङलाई मान्ने, तर यतापट्टिको भनेको चाहिँ अब केही बलिहरू चढाएर चाहिँ हामीले मान्नुपर्छ, हिजो पनि मान्दै आएको होइन, त्यो किसिमले चाहिँ हामी मानेर जानुपर्छ, त्यो कुरालाई चाहिँ हामी निरन्तरता दिनुपर्छ भन्ने त्यो पक्षबाट चाहिँ यतापट्टि चाहिँ युमा होइन मान्ने त्यो किसिमको चाहिँ एउटा त्यो दुईवटा होइन बाटोबाट चाहिँ हामी हाम्रो लिम्बूहरूले आफ्नो धर्मलाई त्यसरी चाहिँ मानिरहेको अवस्था छ।
हजुर ए हजुर ए हजुर
त्यो हिसाब किताबले चाहिँ यतापट्टि यसको पछाडिपट्टि हामी पूजाआजा पनि गर्छौँ।
ए हजुर हजुर
त्यो दुई थलोको चाहिँ त्यो होइन एउटा चाहिँ त्यो परिचय छ।
हजुर ए हजुर।
र अनि
यो संरचना छ नि, भवन छ, यो चाहिँ निर्माण सम्पन्न भइसकेको हो कि निर्माणाधीन अवस्थामा छ यो चाहिँ अहिले?
यो निर्माण अब यसमा चाहिँ मोटामोटी अब रङ कलरिङहरू होइन बाँकी, र यसमा भनेको चाहिँ त्यही कुराहरू बाँकी छ, त्यही कुराहरू चाहिँ अलिकति केही बाँकी पनि छ, त्यो छ।
हजुर। ए हजुर हजुर। त्यसपछि चाहिँ सङ्ग्रहालयमा चाहिने सामग्रीहरू जुटाएर चाहिँ अनि त्यसलाई राख्न बाँकी छ।
र अनि सङ्ग्रहालयमा चाहिने कुराहरू सामग्रीहरू जुटाएर राख्दै जाने, राखेर चाहिँ अनि यसको चाहिँ कम्प्लिट एउटा चाहिँ होइन प्रारूप हुन्छ यो भवनको।
ए हजुर हजुर हजुर। अब यहाँ चाहिँ लिम्बू समुदायबाट हुनुभयो र लिम्बू समुदायले निर्माण गरेको संरचनाको बारेमा, मन्दिरको बारेमा हजुरले नै प्रस्ट्याइदिनु भयो।
हजुर हजुर
जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हुन्छ
यो कुराहरू यसो चाहिँ होइन मलाई भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
हस् त, सेवा।
हुन्छ, हस् हस्। यो कमलधाप क्षेत्रको विभिन्न ठाउँहरूमा अवलोकन गर्ने क्रममा म अहिले एउटा गुम्बाको अगाडि आइपुगेको छु र यो चाहिँ मैले जहाँसम्म बुझेअनुसार गुरुङ समुदायले निर्माण गरेको गुम्बा हो र यहाँ गुम्बाकै नजिकै मैले एकजना भाइलाई देखिरहेको छु।
दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार।
हजुर,
हजुर भाइ, छोटो परिचय दिनु न तपाईँको।
मेरो नाम चाहिँ नवीन गुरुङ हो। मेरो घर चाहिँ भद्रपुर 1 पर्छ।
हजुर।
यहाँ चाहिँ म गुम्बामा यसो रेखदेख गर्ने लामा पुजारी जस्तो नि हो भनौँ न।
ए हजुर हजुर। भाइ यहाँको लामा हुनुहुँदो रहेछ र यहाँ चाहिँ कहिले कहिले पूजा गर्ने गर्नुहुन्छ? सधैँ हुन्छ पूजा?
हजुर, हामी चाहिँ प्रायः अब बाहिर पूजामा नगएको बेलामा चाहिँ बिहान बेलुका नै पूजा हुन्छ हाम्रो, बिहान र बेलुका दुई टाइम।
हजुर
अनि महिनामा दुई ताल त अब कम्पलसरी शुक्ल पक्ष र कृष्ण पक्ष भन्ने दुईवटा दशमीमा हाम्रो पूजा हुन्छ। हाम्रो इकाइ इकाइबाट गरिएको हुन्छ, चारवटा इकाइ छ हाम्रो है।
हजुर।
पालै पिलो गर्छौँ अब त्यसरी। अनि लोसर बुद्ध जयन्तीहरू पनि भव्य रूपमा मनाउने गरिन्छ।
ए हजुर हजुर। अनि के छ यहाँनिर बुद्ध शिक्षाको बारेमा, बुद्ध शिक्षा दिने गरिन्छ यहाँनिर? बालबालिकाहरूलाई त्यस्तो खालको शिक्षा दिने पनि गरिन्छ?
बुद्ध शिक्षाको लागि चाहिँ अब यहाँनिर हाम्रो विद्यार्थीहरू नभएको कारणले गर्दाखेरि प्रायः बुद्ध शिक्षामा चाहिँ जोड छैन। अब त्यही विशेष गरी यहाँ कर्मकाण्डहरूमा चाहिँ अब हामी विशेष जाने गरेका छौँ।
ए कर्मकाण्ड हुँदाखेरि चाहिँ लामालाई निमन्त्रणा हुन्छ, यहाँबाट जानुहुन्छ होइन?
हजुर हजुर, हामीलाई निमन्त्रणा हुन्छ मरौ विवाह यस्तो कर्मकाण्डमा चाहिँ, अनि हामी यहाँबाट जान्छौँ, गाउँ समाजमा गएर हामीले सेवा दिन्छौँ।
ए हजुर हजुर। ए हजुर। अनि यहाँ चाहिँ कतिजना लामा हुनुहुन्छ अहिले?
हामी अहिले दुईजना छौँ।
ए दुईजना हुनुहुन्छ।
हजुर हजुर
लामाले गर्ने दैनिक जुन पूजाहरू हुन्छ नि, दुवैजना लामाले गर्नुहुन्छ कि आलो पालो गरेर कसरी गर्नुहुन्छ?
हजुर, हामी भ्याउँदाखेरि सक्दाखेरि चाहिँ अब सँगै बसेर गर्छौँ, नभए यसो अब बिजी भएको बेला एकजना बाहिर जाने, एकजनाले यसरी पूजापाठ गर्ने पनि गर्छौँ मिलेर।
भनेपछि यो गुम्बालाई चाहिँ एकजनाले छोड्नुहुन्न कि के कस्तो छ?
हजुर हजुर, एकजना चाहिँ हामी जसरी पनि यहाँ गुम्बामा चाहिँ अब रेखदेख पनि हुने अनि गाउँ समाजको लागि पनि के कस्तो हो मरौ परौ यस्तो हुन्छ भन्ने खालकोले गर्दा हामी दैनिकी हुन्छौँ प्रायः।
ए हजुर हजुर। यो चाहिँ मैले जहाँसम्म बुझेअनुसार गुरुङ समुदायले निर्माण गर्नुभएको गुम्बा हो। यो गुम्बाको नाम चाहिँ के हो हजुर?
हाम्रो यो गुम्बा चाहिँ अब गुरुङ सम्प्रदायले बनाएको, तर अब जोही इच्छा भएको जजमानहरू पनि आएर अब पूजाआजा हुन्छ प्रायः होइन।
हजुर।
गुम्बाको नाम चाहिँ तपाईँको यम्बु छोलिङ गुम्बा भनिन्छ।
ए यम्बु छोलिङ गुम्बा।
हजुर हजुर,
अनि यो गुम्बाको चाहिँ दायाँ बायाँ संरचनाहरू पनि देख्न सकिन्छ।
हजुर।
यो जुन संरचना छ नि, यो चाहिँ अगाडिको, यसलाई चाहिँ के भनिन्छ, यसको नाम चाहिँ?
यो ठ्याक्कै अगाडिको लागि चाहिँ तपाईँको दुईवटा छ। अब यसमा अगाडिको लागि साङ धुप बाल्ने ठाउँ हो होइन, साङखोर भनिन्छ भने अर्को चाहिँ अब मानी खोर्लो घुमाउने पनि छ।
हजुर, पछाडिको चाहिँ माने। हजुर हजुर।
हजुर, मानी यसो घुमाउने पनि छ।
त्यस्तै गरेर यता पनि हामी अर्को संरचना देख्न सक्छौँ।
हजुर, यता चाहिँ अब छुमी लाखाङ भनिन्छ यसलाई चाहिँ, अब धुप बाल्ने साङखोरै भन्छ भने यता चाहिँ अब छुमी लाखाङ भनेको बत्तीहरू बाल्ने ठाउँ।
यो ए बत्ती बाल्ने ठाउँ।
हजुर हजुर,
ए हजुर हजुर। हुन्छ, जानकारीको लागि धन्यवाद हजुर।
हुन्छ, हस् त हजुरलाई पनि नमस्कार।
हस् हस्।
हस्।
यो जुन कमलधाप बहुधार्मिक बहुसांस्कृतिक स्थल छ नि, यो ठाउँको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हजुर, यो चाहिँ भद्रपुर नगरपालिकाको वार्ड नम्बर 2 कमलधाप क्षेत्रमा पर्दछ र यसलाई चाहिँ कमलधाप संयुक्त धार्मिक स्थल भन्छ। र यो परिसरमा चाहिँ एकै ठाउँ 14वटा जाति अर्थात् समुदायको चाहिँ आफ्नो चाहिँ नि मन्दिर, गुम्बा अर्थात् धार्मिक चाहिँ नि आस्थाको चाहिँ नि केन्द्रहरू निर्माण गरेर चाहिँ नि यहाँनिर नियमित रूपमा पूजापाठ, आफ्नो नित्य कर्म गर्ने चाहिँ नि गरिएको अवस्था छ। र जम्मा चाहिँ यहाँनिर अहिले 14वटा जातिहरूको चाहिँ नि छ।
14 जात जातिहरूको चाहिँ धार्मिक अथवा सांस्कृतिक धरोहरहरू निर्माण गरिएको छ यहाँ।
हजुर, निर्माण भएको अवस्था छ।
ए बताइदिन सक्नुहुन्छ कुन कुन जात जातिहरू चाहिँ यहाँ यो धार्मिक स्थलमा आबद्ध छन्?
र यो यहाँनिर अब म यहीँबाट भन्नु पऱ्यो नजिकबाट होइन, यो चाहिँ मगर समुदायको हो, मगर जातिको होइन, उहाँहरूको हो।
हजुर, मगर समुदायको हो। हजुर
त्यसै गरेर योदेखि पछाडिपट्टि पर भएको चाहिँ नि छ एउटा यो सुनुवार, यो जुन बन्दै गरेको, यो बन्दै गरेको त्यो चाहिँ सुनुवार।
हजुर हजुर हजुर।
त्यस पछाडि त्यो रातो टिनको छाना भएको चाहिँ तपाईँको खस, परको रातो छाना भएको त्यो चाहिँ खस समुदाय, खस छेत्री समुदायको।
निकै निकै परको होइन त? यहाँबाट त्यति राम्रो प्रष्टसँग देखिएको छैन। हजुर
र यतापट्टि जुन यो मन्दिरहरू छ यो चाहिँ सनातन हिन्दू धर्म मान्ने समुदायको।
हजुर।
त्यसै गरी यता गएर तपाईँको यो भुजेलको, यो भुजेल समुदायको।
भुजेल समुदायको होइन,
त्यसै गरी यतापट्टि यो हजुर यो नेवार समुदायको, यो नेवार समुदाय, हजुर नेवार समुदाय।
निर्माणाधीन अवस्थामा रहेछ। हजुर, नेवा समुदायको। हजुर हजुर।
त्यसै गरी यता अगाडि जाउँ, यो चाहिँ सन्थालहरूको, यो सन्थालहरूको यो होइन।
सन्थाल। हजुर,
त्यहाँदेखि पल्लोपट्टि भएको चाहिँ नि थामी समुदायको।
अलिक अगाडि देखिएको चाहिँ। हजुर
त्यसै गरी ऊ त्यो यतापट्टिको यो पहेँलो पहेँलो यो चाहिँ तपाईँको राईको।
हजुर हजुर हजुर। राई समुदायको।
अनि म यता यता देखाउँ अलिक छुट्यो यता।
ए हजुर
अनि उयो पछाडिको रातो टिनको, फेरि अर्को रातो टिनको त्यो चाहिँ तपाईँको राजवंशीहरूको, यो गुरुङ समुदायहरूको।
हजुर। राजवंशीहरूको।
त्यसै गरी अब अलिक यता जाउँ, यो चाहिँ यतापट्टिको यो चाहिँ लिम्बू समुदायहरूको दुईवटा छ। यो चाहिँ लिम्बू समुदाय पनि जुन सत्याहाङमा भन्ने जुन गरिएको छ, सत्याहाङमा भनिन्छ नि, जुन सत्याहाङमा मान्नुहुने
हजुर समुदायको।
समुदायको चाहिँ यो यतापट्टिको पऱ्यो। अनि अलिक उतापट्टि यता चाहिँ किराँत याक्थुङ चुम्लुङ
लिम्बू समुदायको होइन त?
लिम्बू समुदायको यतापट्टि पर्यो, यो पर्यो यो लिम्बू समुदायको। त्यसै गरी यतापट्टि यो पहेँलो रङको गुम्बा चाहिँ तामाङ समुदायको पर्यो।
हजुर।
अनि यो जुन छ यो परिसर, यो यताको यो परिसर चाहिँ राई जातिको किराँत राई याखाको
यो त अब 60 वर्षमा गर्दा नि
ए हजुर।
आफ्नो साकेला थान र जम्मा 14वटा जातिहरूको समुदायहरूको चाहिँ यहाँनिर एकीकृत रूपमा एकै ठाउँमा चाहिँ नि आफ्नो धार्मिक स्थल, मठ मन्दिरहरू, गुम्बाहरू रहेको छ।
यो त 60 वर्षमा गर्दा नि हुन्छ कि पछि त्यो अर्को जेनेरेसनको लागि चाहिँ अब अलिक चाँडै गर्नुपर्ने होइन। बुढेसकालको सहारा मात्रै पछि पछि गरे पनि हुन्छ, बच्चा बच्चीको लागि चाहिँ अब त्यो गर्नुपर्ने।
यो कमलधाप धार्मिक स्थल आइरहँदाखेरि यहाँनिर चाहिँ हामी विभिन्न जात जातिको धार्मिक स्थलहरू देख्छौँ र यो अहिले हाम्रो देश आफै पनि एउटा बहुधार्मिक बहुसांस्कृतिक देश भएकोले गर्दा यसरी चाहिँ यी सबै समुदायहरूले एकै ठाउँमा यसरी चाहिँ आफ्नो आस्थाको केन्द्र होइन, आस्थाको धरोहरहरू निर्माण गरेर चाहिँ आफ्नो आस्थालाई मान्ने पछ्याउने जुन गर्ने गरेको देखिन्छ। यो चाहिँ एउटा साँच्ची नै विशिष्ट कुरा लाग्छ मलाई यहाँ। र यो चाहिँ कसरी सम्भव भएछ यसरी चाहिँ सबै समुदायहरू यहाँनिर यसरी चाहिँ एकै स्थलमा एकजुट हुन उभिन कसरी सम्भव भएछ बताइदिन सक्नुहुन्छ?
यो चाहिँ पहिलो कुरो चाहिँ मान्छेको चेतनाकै कुरा हो। केही दशक अगाडि यहाँनिर यस्तो खालको थिएन, यो त जङ्गलको चाहिँ नि भाग थियो। त्यतिखेर यसलाई कमलधाप सँगसँगै नर्सरी डाँडा पनि भन्थ्यो। र पछि चाहिँ नि बहुदल आइरहँदाखेरि, लोकतन्त्र आइरहँदाखेरि मान्छेहरूमा जुन खालको चेतना चाहिँ नि जागेर आयो, जातीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा सबै हिसाबले चाहिँ नि स्वतन्त्रता अर्थात् आफ्नो आफ्नो चाहिँ नि धर्म संस्कार मान्ने जुन एउटा चाहिँ नि स्वतन्त्रता आयो। त्यस पछाडि चाहिँ मानिसहरूले स्वतःस्फूर्त रूपमा चाहिँ यो भेगलाई चाहिँ चुनेर यसरी चाहिँ नि मठ मन्दिर, गुम्बा, सामुदायिक भवनहरू क्रमशः क्रमशः निर्माण गर्दै चाहिँ नि गरेको अवस्था छ।
जे भए पनि यो जुन हिसाबले अहिले स्थापित भयो र विकसित भइरहेको छ, यो चाहिँ नेपालकै एउटा छुट्टै विशिष्ट विशेषता बोकेको ठाउँको रूपमा अहिले परिचित छ होइन?
यो त विशिष्टै हुने भयो नि, अब धेरै राम्रो कुरा हो कि यो, किनभने अब नेपाल भनेको त अब बहुजाति र बहुभाषिक चाहिँ नि जनताहरू बसोबास गर्ने ठाउँ र यो कामले चाहिँ तपाईँको धार्मिक सहिष्णुता कायम भएको छ क्या। धार्मिक सहिष्णुता हुनु भनेको एकदमै राम्रो कुरा हो नि त। त्यसै गरी जातीय मेलमिलाप भइरहेको छ एक आपसमा चाहिँ नि होइन, धार्मिक सहिष्णुता, जातीय सहिष्णुता भइरहेको छ। यसले त धेरै राम्रो गरिरहेछ नि, यो त राम्रो कुरा हो, यो त आवश्यक छ, एकदमै आवश्यक छ।
हजुर। यो त्यसो भन्दै गर्दाखेरि यो कमलधाप क्षेत्र, यो धार्मिक स्थल चाहिँ धार्मिक, सांस्कृतिक एकताको केन्द्र रूपमा चाहिँ यो अहिले स्थापित छ होइन त?
विकसित हुँदै गइरहेको अवस्था छ।
हो।
यहाँनिर बसोबास गर्नुहुने अथवा यहाँनिर चाहिँ नि निर्माण भएका जति पनि संरचनाहरू छन्, एक आपसमा एकदमै सौहार्दपूर्ण वातावरण छ, यसले राम्रो बनाउँदै लगिरहेको अवस्था छ।
हजुर। यो ठाउँमा उभिएर अहिले कुरा गर्दै गर्दाखेरि मनमा के कुरा पनि खेलिराखेको छ भने समग्र देशमा, नेपालमा र विश्वमा नै यो चाहिँ एउटा सन्देश दिने खालको त्यस्तो खालको ठाउँको रूपमा चाहिँ विकसित भइराखेको लाग्छ मलाई।
ओहो, भइरहेको छ। सही कुरो, सही कुरो।
भाइलाई यो ठाउँको बारेमा जानकारी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, thank you.
साथीहरू, आजको स्थलगत अवलोकन विशेष गरेर किच्चकबध क्षेत्र र कमलधाप क्षेत्र रहेको थियो र यी विशिष्ट क्षेत्रहरूमा अवलोकन गर्ने क्रममा विभिन्न ठाउँहरू घुमेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर तयार पारिएको यो भिडियो यहाँलाई के कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला साथीहरू। अर्को भिडियोमा भेट हुने नै छ, त्यतिन्जेलको लागि see you, bye bye,